के तपाईहरुलाई थाहा छ बाली पात्रो क्रप क्यालेन्डर भनेको के हो? कृषकका लागि आफ्नो भौगोलिक क्षेत्रमा मौसमी तथा बेमौसमी कृषि बालीहरू कुन महिनामा लगाउने, कुन महिनामा उत्पादन लिने लगायत सम्पूर्ण जानकारीहरू पात्रोमा उल्लेखित हुनु नै क्रप क्यालेन्डर बाली पात्रो हो। यसमा बाली, यसको बिउ छर्ने समय, बिउ दर, उत्पादन गर्न लाग्ने समय सबै पात्रोको रूपमै उल्लेखित हुन्छ। नेपालमा भौगोलिक हिसाबले उच्च पहाड, मध्य पहाड र तराईमा कुन बाली कुन महिनामा लगाउने, कहिले उत्पादन लिने, प्रतिरोपनी कति बिउ प्रयोग गर्ने लगायत सम्पूर्ण कुरा पात्रोमा नै उल्लेखित हुन्छ। बाली पात्रोमा मौसमी तथा बेमौसमी कृषि बाली उल्लेख गरिएको हुन्छ। यसबाट कृषकलाई कुन समयमा कुन बाली लगाउने भन्ने स्पष्ट जानकारी प्राप्त हुन्छ। यदि बालीका दानाहरू जमिनमा खसेर स्वाभाविक रूपले उम्रन्छ भने त्यसलाई हामी मौसमी भन्छौँ। त्यस्तै प्रतिकूल मौसममा पनि अनुकूल वातावरणको निर्माण गरी उम्रने र हुर्कने वातावरण निर्माण गर्नु नै बेमौसमी खेती हो। कृषकलाई बाली पात्रोले कुन समयमा कुन बाली मौसमी तथा बेमौसमी तरिकाले लगाउने, यसको उत्पादन कहिले हुन्छ भन्ने स्पष्ट जानकारी दिन्छ, जसले योजनामै कृषिमा गरिने कृषि कर्महरू व्यवस्थापन पनि गर्दछ। व्यावसायिक कृषिको लागि बाली पात्रोको निकै महत्त्व छ।